केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
अहिले एउटा व्यवसायमा पनि लागेको छु, टुरिज्म इन्डस्ट्रीमा पनि इन्भल्भ भएको छु। त्यसै गरी अहिले अखिल नेपाल चलचित्रकर्मी सङ्घको अध्यक्षको रूपमा पनि कार्यरत छु। त्यसै गरी एउटा नयाँ सिनेमाको रिसर्चको क्रममा पनि छु।
र अर्को काम एउटा वर्कसपको तयारी पनि गर्दै हुनुहुन्छ अहिले।
हजुर।
के हुँदैछ कामहरू यसको चाहिँ?
विगतमा पनि गरेको हो वर्कसपहरू म चलचित्र निर्देशक समाजमा हुँदाखेरि, र अहिले त्यसैको निरन्तरता त्यसलाई अलिकति अलि एडभान्स गरौँ, अलि त्यसलाई अलि स्पेसिफिक गरौँ भन्ने चाहना हो। अहिले यसपालि चाहिँ माघको 22 गतेदेखि फागुनको 1 गतेसम्म रोल्पा जिल्लाको लिबाङमा गर्दैछौँ। त्यहाँ चाहिँ अलिकति मौलिक कथावस्तुहरू, विविध संस्कृतिहरू, विविध विविध वेशभूषाहरू, अलिक भौगोलिकताको कारणले गर्दाखेरि फिल्म मेकरले नयाँभन्दा नयाँ कथाहरू पाउन सकिन्छ भन्ने अर्थमा हामीले र इन्टरनेसनल लेभलको इन्टरनेसनल फिल्म वर्कसप 2015 भनेर गर्न लागेका छौँ, जसको लागि चाहिँ विदेशी रिसोर्स पर्सनहरूसँग कुराकानी पनि भइरहेको छ। जस्तो चाइनाबाट, इन्डियाबाट, क्युबाबाट र इजिप्टबाट फिल्म निर्देशक, लेखक, सम्पादक र क्यामेरा पर्सनलाई हामीले ल्याउन खोजिरहेछौँ। र अस्ति हालसालै अस्ति मात्रै फर्केँ रोल्पा गएर 4-5 दिन रोल्पा बसेर रोल्पाको चाहिँ लिबाङमा कहाँ बस्ने, कस्तो ठाउँमा कार्यक्रम गर्ने, के गर्ने सबै प्लान गरेर त्यो कार्यक्रम घोषणा गरेर आएका छौँ। हामी यहाँबाट चाहिँ 9 दिनको प्रोग्राम गर्छौँ र फिल्म मेकरहरूलाई लिएर गएर 9 दिन एउटा नेपाली सिनेमाको अलिकति मौलिक कथावस्तुहरू कसरी सोसाइटीबाट एडप्ट गर्ने, अलिकति हाम्रो अहिलेसम्म पनि लामो समय बितिसक्दा नेपाली सिनेमाको आफ्नै पहिचान निर्माण भइरहेको छैन। त्यही भएर त्यो पहिचान निर्माण गर्ने आन्दोलनमा हामी छौँ र हामीले भनेका छौँ यो अखिल नेपाल चलचित्रकर्मी सङ्घको ले नयाँ सिनेमा आन्दोलन भन्ने घोषणा गरेको छ। त्यो नयाँ सिनेमा आन्दोलन, नयाँ सिनेमा कस्तो हुनुपर्छ त? नयाँ सिनेमा भनेको हाम्रो आफ्नो पहिचान दिने किसिमको सिनेमा। अहिलेसम्म हाम्रो जस्तो किसिमका सिनेमा अधिकांश सिनेमा हुन्, केही त फेरि बनेका पनि छन्, तर बनेका अधिकांश सिनेमाहरूले अलि नेपाली सिनेमालाई एक्जिस्ट गर्न सकिरहेको अवस्था छैन। त्यसर्थमा चाहिँ अझै पनि हामीले यो 50 वर्ष हाम्रो आयु काटिसक्दा पनि नेपाली सिनेमाले आफ्नो पहिचान निर्माण गर्न सकेको छैन। अब पनि निर्माण गर्न नसक्ने भने कहिले गर्ने त? यसको लागि चाहिँ हाम्रो पुस्ताले नै गर्नुपर्छ भन्ने लागेर यसमा म अलिकति सक्रिय रूपमा लागि पनि रहेको छु।
जस्तो 9 दिन लामो वर्कसपको तयारी भइरहेको छ, आवश्यकता किन?
हजुर। 9 दिन चाहिँ कस्तो हुन्छ भने एक दिन त जान एक दिन आउन हो र हामीले विगतमा 7 दिनको वर्कसप त दोलखामा पनि गरिसकेका हौँ। दोलखामा त्यही वर्कसप गरिसकेपछि नै त्यहाँ चाहिँ सरकारको आँखामा दोलखा पऱ्यो र फिल्म सुटिङ स्टुडियोको पनि अभियान सुरु भयो। त्यो अहिले प्रक्रिया पनि छ। 9 दिन चाहिँ सिक्नको लागि अब फिल्म मेकिङको बारेमा छलफल गर्ने, अब एक आपसमा सेयरिङ गर्ने, विदेशी रिसोर्स पर्सनबाट सिक्ने भन्ने कुरो र फेरि धेरै खर्च गरिसकेपछि झन्डै झन्डै 26 लाख बजेटमा चाहिँ यो कार्यक्रम हुँदैछ। त्यति खर्च गरिसक्दाखेरि एक दिन दुई दिन उनीहरूलाई विदेशबाट चाहिँ उनीहरूलाई प्लेन फेयर गरेर ल्याउनुपर्छ, त्यसपछि उहाँहरूलाई चाहिँ धेर थोर चाहिँ पारिश्रमिक पनि दिनुपर्छ। त्यसो गरेर ल्याइसक्दाखेरि हामीले बढीभन्दा बढी बेनिफिट किन नलिने भन्ने एउटा पाटो भयो। अर्को पाटो भनेको चाहिँ फेरि हाम्रो दुईवटा चाहिँ, एउटा चाहिँ इन्डोर वर्कसप चाहिँ इन्ट्रेक्सन, सिनेमा हेर्ने, सिनेमाको बारेमा बहस गर्ने, संसारका विभिन्न आन्दोलनहरूमा बनेका सिनेमाहरू, सिनेमाका विभिन्न मुभमेन्टहरू संसारमा कसरी भयो, त्यो मुभमेन्टले कस्ता कस्ता आइडियल सिनेमा निर्माण गर्यो र नेपाली सिनेमाको पनि मुभमेन्टपछि कस्तो किसिमको आइडियल सिनेमाहरू गर्नुपर्छ भन्ने चाहिँ बहस पनि एउटा पाटो भयो भने अर्को त्यही वर्कसपकै सेरीफेरीमा हामी फिल्म पनि निर्माण गर्दैछौँ। सर्ट फिल्महरू चाहिँ करिब करिब ग्रुप डिभाइड गरेर हरेक ग्रुपले एउटा एउटा फिल्म निर्माण गर्ने, त्यो भनेको चाहिँ एक दिन जस्तो 3-4 दिन हाम्रो इन्डोर वर्कसप भइसकेपछि एक दिन चाहिँ पुरै गाउँहरू घुम्ने, दिनभरि स्टोरी कलेक्सन गर्ने, स्टोरी ल्याउने, अर्को दिन स्टोरीको बारेमा छलफल गर्ने, स्टोरीका प्रक्रियाहरू, राइटिङका प्रक्रियाहरू के के हो, रिसर्च पर्सनको चाहिँ अगाडि रहेर उनीहरूसँग छलफल गरेर चाहिँ स्टोरी राइटिङ गर्ने, त्यसपछि एक दिन फिल्म सुटिङ गर्ने, जहाँबाट हामीले स्टोरी एडप्ट गरेको हो त्यही नै सुटिङ गर्ने, र अनि अर्को दिन चाहिँ त्यो फिल्म एडिट गरेर चाहिँ एउटा कम्पिटिसन पनि गर्ने, सहभागीको ग्रुपको बिचमा चाहिँ कम्पिटिसन पनि गर्ने र बेस्ट फिल्मलाई चाहिँ अवार्ड पनि दिने र त्यो फिल्महरूलाई चाहिँ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पनि पठाउने, ताकि त्यो ठाउँमा गएर बनाएको फिल्मको त्यो ठाउँको प्रतिनिधित्व चाहिँ संसारका सिनेमाको प्लेटफर्महरूमा पनि जाओस् भन्ने पनि हाम्रो चाहना हो। यस अर्थमा चाहिँ 9 दिन लागेको, तर मुख्यतः हाम्रो 8 दिनको प्रोग्राम हो। एक दिन जाने भयो, अर्को दिन नाइटमा आउने भयो, गर्दाखेरि झन्डै झन्डै 2 दिन त जान आउने लागिहाल्छ।
जस्तो यसभन्दा अगाडि पनि धेरै वर्कसपहरू भए, तपाईँको विचारमा त्यो वर्कसपले नेपाली चलचित्र क्षेत्रमा फरक के पारेको छ?
हजुर। फरक ठ्याक्कै एउटै फिल्ममा अथवा एउटै घटनाक्रममा ठ्याक्कै यही पारेको भनेर देखिन गाह्रो होला। तपाईँले 65 सालदेखि यता बनेका सिनेमाहरूलाई हेर्नुभयो भने तपाईँले मूल्याङ्कन गर्न सकिहाल्नुहुन्छ। जबदेखि हामीले 65 सालदेखि यस्ता किसिमका वर्कसपहरू, बहस, छलफल र सिनेमाका विभिन्न क्रिएटिभ एस्पेक्टबाट जब छलफल गर्न थाल्यौँ, तपाईँ 65 सालभन्दा अगाडि बनिरहेका सिनेमाहरू र 65 सालदेखि अहिले 71 सालसम्म बनेका सिनेमाहरूलाई तपाईँले अलिकति संक्षिप्त रूपमा, अलिक सूक्ष्म रूपमा हेर्नुभयो भने त्यो प्रभाव, त्यसले के प्रभाव पार्यो र अहिले हामी सिनेमा मेकिङको अलिक क्रिएटिभ वेमा हामी कहाँनिर छौँ भनेर चाहिँ अलिकति चाहिँ मनन गरियो भने ठ्याक्कै देखिन्छ।
जस्तो यो वर्कसपमा नेपाली चलचित्रका प्राविधिक निर्देशक वा अन्य विधाका व्यक्तिहरूले त्यति चासो नदेखाए जस्तो पनि देखिन्छ।
नदेखाएको त होइन, चासो देखाएकै हो। किनभने जति पनि वर्कसप गरियो 60 जनाभन्दा सहभागिता घटी कहीँ पनि भएको छैन अहिलेसम्म गरेको वर्कसपमा। र एउटा वर्कसपमा त्योभन्दा बढी लगेर फेरि त्यो फ्रुटफुल पनि नहुन सक्छ। हामीले जति पनि वर्कसपहरू गऱ्यौँ फर्स्ट कम फर्स्ट सर्भिस भनेर हामीले 60 जनाभन्दा बढी नलाने भनेर विगतमा हामीलाई रोक्नलाई निकै मुस्किल परेको थियो। हामीले एउटा सर्टेन इन्ट्री फी पनि राखेका थियौँ, त्यो इन्ट्री फीमा डबल तेबर पनि दिन तयार हुनुभयो फिल्म मेकर साथीहरू 11th आवरमा आएर। त्यसले गर्दा जान इच्छुक नभएको होइन, जान इच्छुक हो तर सबैलाई लान सकिन्न। समस्या चाहिँ त्यहाँनिर के भन्दा सबैले लग्यो भने त फेरि कलेज भइहाल्छ, फेरि स्कुल भइहाल्छ। अहिले हामी चाहिँ अलिकति फिल्म मेकरको बिचमा अलिकति बहस, अलिक गम्भीर तरिकाले बहस गर्न खोजिरहेको छौँ। त्यसो हुँदाखेरि 60-70 जनाभन्दा बढी लानै सकिन्न, लगेर पनि व्यवस्थापन गर्न सकिन्न। एउटा ग्रामीण ठाउँमा गएर धेरैजना लाने, धेरैजना ल्याउने, अब त्यसले गर्दाखेरि नजाने होइन, चाहिँ चाहेको चाहिँ सबैलाई लान गाह्रो भएको हामीसँग अनुभव छ विगतमा। अब यसपालि चाहिँ अब रोल्पा जाने क्रममा चाहिँ अब हुनसक्छ, अझ त्योभन्दा बढी चासो हुनसक्छ फिल्म मेकरहरूमा, किन रोल्पा आफैमा एउटा मान्छेको चासोभित्र रहेको र रोल्पा एकचोटि जान पाए कस्तो रहेछ त्यो रोल्पा जिल्ला भन्ने पनि हुन्छ। यस अर्थमा पनि मलाई लाग्छ विगतमा भन्दा अहिले हामीलाई झनै गाह्रो होला। अहिले पनि हामी 60 जनाभन्दा बढी लान सक्दैनौँ।
जस्तो यो वर्कसपमा चाहिँ लगभग सबै विधाहरू समेट्दै हुनुहुन्छ, झन्झटिलो हुँदैन?
हजुर, होइन, सिनेमा मेकिङ आफै झन्झटिलो विधा हो। किनभने अब राइटिङदेखि लिएर स्टोरी सेलेक्सनदेखि लिएर त्यसपछि तपाईँ विभिन्न सिटिङहरू गर्दै गर्दै स्क्रिप्ट राइटिङ गर्नु पऱ्यो, त्यसपछि अब प्री प्रोडक्सन, पोस्ट प्रोडक्सन र पोस्ट प्रोडक्सनमा जानुपर्छ। प्रक्रिया आफैमा झन्झटिलो विधा हो। र यो फिल्मलाई राम्रो बनाउने अथवा नराम्रो बनाउने भन्ने विधा नै फेरि मुख्यतः यी चारवटा विधा भन्ने लाग्छ। किनभने अब स्क्रिप्ट राम्रो हुनुपऱ्यो, डाइरेक्सन अलिक क्रिएटिभ हुनुपऱ्यो, त्यसपछि अब सिनेमाको आँखा भनौँ अथवा डाइरेक्टरको सिनेमालाई हेर्ने आँखा भनेको क्यामेरा हो, क्यामेरा पर्सन राम्रो हुनुपऱ्यो र पोस्ट प्रोडक्सनमा गइसकेपछि एडिटिङ राम्रो हुनुपऱ्यो। तब मात्र यो चारवटा कम्पोनेन्ट राम्रोसँग कम्पोज भयो भने मात्रै राम्रो सिनेमा बन्छ। यस अर्थमा झन्झट त बेहोर्नुको विकल्पै छैन।
जस्तो चलचित्र निर्देशकको रूपमा पनि तपाईँ चिनिनुहुन्छ, पछिल्लो समय अलि चलचित्र निर्देशनमा कम देखिनु भएको छ।
हजुर, त्यो त मेरो परिचय नै त्यही नै हो। त्यो चाहिँ के छ भने मलाई जबसम्म विषयवस्तुले क्लिक गर्दैन म फिल्म गर्दिनँ। किन मलाई सङ्ख्या बढाउनु छैन। म चाहिँ मैले बनाएको सिनेमाले कम्तीमा 1-2 वर्ष कम्तीमा सोसाइटीमा सर्यो।
एकछिन ल। ओके।
त्यो लास्ट क्वेसन हो।
हजुर।
मलाई चाहिँ यस्तो छ, फिल्म म धेरै फिल्म गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ, तर मैले फिल्म बनाइरहँदाखेरि त्यो फिल्मले कम्तीमा पनि केही समय चाहिँ फिल्म बनेको जानकारी दर्शकले पाउनुपर्छ अथवा सोसाइटीमा अलिकति एउटा बहस सिर्जना गर्नुपर्छ। कुनै पनि सिर्जना गर्नु भनेको चाहिँ सिर्जना कहिले आयो कहिले गयो दर्शकले अथवा कसैले पनि थाहा नपाउने किसिमको सिर्जना गरेर त्यो सिर्जनाले मान्छे बाँच्न सक्दैन। यदि सिर्जनाले बचाउने हो भने आफूले गरेको सिर्जनाले कम्तीमा केही बहसहरू, केही सम्झना लायक क्षणहरू चाहिँ छोड्नुपर्छ। यस अर्थमा पनि मलाई पनि फेरि अलिकति विषयवस्तु क्लिक नभइकन म फिल्म गर्दिनँ। तपाईँको गाजलपछि मैले 4-5वटा स्क्रिप्ट गर्न खोजेँ, ड्रप गरेँ, गर्न खोजेँ, ड्रप गरेँ, त्यसपछि एउटा सर्ट फिल्म गरेँ आवाज भन्ने, त्यसपछि एउटा सर्ट फिल्महरू आइबाई भन्ने गरेँ। त्यो 5-6 वर्ष 6-7 वर्षको बिचमा त्यसपछि बल्ल म महिनामा आइपुगेको हुँ। महिनाको विषयले क्लिक हान्यो, त्यसपछि म महिना गर्न थालेँ। फेरि महिना गरेको पनि अहिले 5-6 वर्ष भइसक्यो। र विगतमा यो बिचमा पनि मैले अर्को एउटा सब्जेक्टमा गर्न खोजेको थिएँ, त्यो पनि रिसर्च गर्दा गर्दै गर्दा गर्दै मैले सोचेको चिजहरू मैले भिजुअल पाइनँ। मैले नपाइपछि अहिले एउटा सब्जेक्टले क्लिक गरेको छ, त्यसमा म रिसर्च गरिरहेको छु। सम्भवतः म फागुन चैत वैशाख अथवा यो चाहिँ यो 71 सालभित्रमा सम्भवतः म सुटिङ सक्छु होला। त्यो भएर सिनेमा भनेको अथवा सिर्जना भनेको मान्छेले एउटाले जिन्दगीभरि अथवा चाहिँ एउटाले इतिहास रच्न पनि सक्छ, एउटाले जिन्दगीभरि बचाइदिनु पनि सक्छ। तर सिर्जना सङ्ख्यात्मक भन्दा गुणात्मक हुनुपर्छ भन्ने विश्वास राख्छु। यस अर्थमा म फिल्मको सङ्ख्यामा खासै विश्वास गर्दिनँ।
अब फेरि चलचित्र निर्देशन गर्ने तयारी भइरहेको छ तपाईँको, कस्तो खालको चलचित्र बन्नेछ अब?
तयारी भइरहेछ, म रिसर्च गरेँ। त्यो विषयवस्तु नै अलिक क्रुसियलै छ, त्यसले गर्दाखेरि म त्यसलाई अहिले सार्वजनिक गर्दिनँ। म चाहिँ केसम्म पक्षमा छु भने त्यो विषयवस्तुले आउटडोर सुटिङ गर्न त्यो अलिकति क्रुसियल सब्जेक्ट भएको हुनाले गाह्रो होला भनेर म चाहिँ त्यसलाई चाहिँ गुपचुपमै सुटिङै सकाएर मात्रै बल्ल चाहिँ त्यसको बारेमा अलिकति जानकारी दिने अथवा मिडियालाई सार्वजनिक गर्ने पक्षमा छु। अहिले चाहिँ मैले विषयवस्तु सार्वजनिक गरिनँ।
जस्तो तपाईँ आफ्नै एउटा व्यवसाय पनि छ तपाईँको, त्यो व्यवसायमा चाहिँ बढी सक्रिय भएर चलचित्र क्षेत्रलाई अलि कम समय दिनुभएको भन्ने पनि आरोप छ।
होइन, यस्तो छ, समय त तपाईँ पहिला पहिला म निर्दलीय समाजमा 4-5 वर्षसम्म रहँदाखेरि मेरो जति टाइम बच्थ्यो त्यो टाइम मैले बिजनेसमा लगाएको हो। बिजनेसमा लगाएर मेरो सिनेमातिर निष्क्रिय भएको अथवा टाइम घटेको होइन। फेरि म यता जुन बिजनेस गर्दैछु त्यो फेरि सिनेमाभन्दा टाढाको बिजनेस पनि म गरिरहेको छैन। टुरिज्ममा छु र टुरिज्म र सिनेमालाई सँगसँगै जोडेर लैजाउँ भनेर म लागिरहेको छु। बढीभन्दा बढी फिल्म मेकरहरूलाई विदेशबाट नेपालमा सुटिङ गर्न ल्याउन सकियोस् र नेपाली फिल्म मेकरहरूले पनि काम पाउन सक्ने वातावरण बनोस्, अन्तर्राष्ट्रिय फिल्मसँग चाहिँ नेपाली सिनेमाको सम्बन्ध जोडियोस् भनेर सिनेमा र टुरिज्मलाई सँगसँगै लिएर हिँड्नको लागि मैले टुरिज्म व्यवसायमा लागेको हो र सिनेमाभन्दा पृथक अलग्गै रहेर व्यवसाय पनि म अहिलेसम्म गरिरहेको छैन।
वर्कसपको बारेमा अन्तमा केही भन्नु छ?
वर्कसपको बारेमा त्यस्तो विशेष अहिले भन्नु छैन। अब विभिन्न देशबाट चाहिँ रिसोर्स पर्सनको चाहिँ तपाईँको लागि कोसिस भइरहेछ, कतिपय सकारात्मक कुरा पनि आइसकेको छ। हामी त्यसको बारेमा भन्नुपर्ने अलिक विशेष कुराहरू चाहिँ करिब 1-1.5 महिनापछि अथवा वर्कसपमा जानुभन्दा 1 महिना जति अगाडि प्रेस मिट गर्छौँ र त्यसबारेमा हामी डिटेल नै जानकारी गराउँछौँ यहाँहरूलाई।